उहाँले बोलेको भोइस मात्र सुनाउँछु, के भन्नुभएको छ, र म अनि त्यसपछि मेरो भिडियो देखाउँछु मैले के भनेको छु।
मैले त्यसरी सम्झाइराख्दाखेरि तिमीले के रिप्लाई दिएको छौ त बहिनी, होइन? तपाईँले भन्नु खोज्नु भएको के भन्नु त नाना? डाइरेक्ट कुरा गर्नु न, मलाई यो घुमाइफिराइ गरेको मलाई मन पनि पर्दैन अनि म बुझ्दिनँ पनि। के भन्नु खोज्नु भएको? तिम्रो जवाफ यही थियो।
उहाँले आफूले बोलेको बिर्सेर आफ्नो मनबाट मुखबाट जे मन लाग्यो त्यो बोलेर त्यो सही कुरालाई गलत साबित गर्न सकिँदैन नि त साथीहरू। रियालिटी कुरा त्यो दिन के कुरा भएको थियो त्यो कुरा त मसँग छ नि त प्रुफ सही।
दुश्मनी क्रिएट गर्नु खोजे जस्तो भयो नि त नि।
मैले त त्यस्तो केही गर्न खोजेको होइन नाना, बस कमेन्टको मैले क्वेसनहरूको आएको रिप्लाई मात्र गरेको। अब तपाईँहरूलाई त अब त्यस्तो लाग्यो जस्तो लाग्छ भने त म के चाहिँ गरौँ त मैले अब। सो साइडमा थोरै क्लिप त हजुरहरूले सुनि नै हाल्नुभयो होइन। अब टक्क मैले क्युएनए भिडियो बनाएको थिएँ, उहाँले त्यही विषयमा चाहिँ के गर्न पर्ने हो के भन्नुपर्ने हो राम्ररी बुझाउँदाखेरि त म पनि बुझ्छु नि त, म पनि मान्छे हो। तर उहाँले कुरा कहाँदेखि के को गर्दै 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 कुरा कहाँ पुऱ्याउनुहुन्छ साथीहरू। अब साथीहरू नभएको कुराको कुराहरू त्यत्रो टाइमसम्म समय लस गरेर बोलिरहँदा कुरा सुनिरहँदा त मलाई पनि त चित्त बुझ्दैन नि त। चित्त नबुझेपछि तपाईँहरूलाई थाहा छँदैछ म कत्रो ठुलो स्वरले बोल्छु, मेरो नेचर बोल्ने नेचर कस्तो छ भन्ने त्यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो। म नर्मली बोल्दा पनि ठुलो बोलिन्छ होइन त, म नर्मली बोल्दा पनि ठुलो बोलिन्छ। त्यही भएर हजुरहरूलाई झट्ट यो फोनमा बोलेको बेला क्लिप देख्दाखेरि चाहिँ अलिकति ठुलो स्वरले बोलेको जस्तो लाग्ला, तर मेरो रियल नर्मली टोन भनेको मेरो त्यही नै हो साथीहरू। अब त्यति भइसकेपछि कुरा त त्यहीँ नै त टुङ्गेको छैन नि त साथीहरू। अझ त्यहाँनिर पनि केही क्लिपहरू छ जुन चाहिँ म तपाईँहरूलाई राखिदिन्छु। अनि अन्तिममा सबैभन्दा लास्ट पोइन्टमा आयो कुरा सुजन भेनाले, सुन्ता नानाले के भन्नुभएको छ त त्यो सुजन भेनाको बारेमा बोल्दाखेरि। अब सुजन भेनाले बोल्नुभयो, त्यसपछि अरे मैले यस्तो तुच्छ खालको जवाफ दिएँ अरे, जुन कुरा चाहिँ सुन्ता नानालाई युट्युब फ्यामिलीहरूको अगाडि बोल्न लाज लाग्यो। मैले पनि त्यस्तै तुच्छ घिनलाग्दो नराम्रो शब्द बोलेको भए मैले पनि तपाईँहरूलाई यो यहाँ तपाईँहरूलाई देखाउने हिम्मत राख्दिनँ थिएँ होला नि त। तर त्यो चिज त उहाँले बिना प्रुफ आफ्नो मनले बोल्नु भएको कुरा हो, त्यो त म तपाईँहरूलाई देखाउँछु, किन देखाउँदिनँ त साथीहरू। जबकि मेरो पर्सनालिटीमा अम्ला उठिरहेछ भने मैले मेरो पर्सनालिटी त्यस्तो होइन है भनेर प्रुफ गर्न त पाउँछु नि त।
मैले त तिमीलाई आफ्नो माया गरेको बहिनी, मेरो बहिनी भनेर मैले तिमीलाई मन जितेर फोन गरेको थिएँ होइन?
माया गर्ने बहिनी, आफूले माया गर्ने मान्छेलाई नानाले यतिसम्म कसरी गर्न सक्नुभयो तपाईँहरू आफै भन्नुहोस् त। र यही क्वेसन सुन्ता नानालाई पनि, तपाईँले मलाई त्यति नै धेरै माया गर्नुहुन्थ्यो भने ठिक छ, मुखले जवाब फर्काउनु भयो, it's okay, मैले त त्यो विषयमा केही बोल्दिनँ, मेरो साइडबाट त त्यो कुरा क्लियर नै भयो भनेर म चुप लागेर बसेको। तर जब तपाईँले त्यो राति स्ट्राइक हान्ने काम गर्नुभयो नि, तपाईँले आफूले माया गर्नुभएको थियो भने, यदि कुनै समयमा कुनै टाइममा मलाई अलिकति पनि माया गर्नुभएको थियो भने तपाईँले मेरो च्यानलमा त्यस्तो नोक्सानी हुने काम गर्ने कदम चाल्नु हुने थिएन होला क्या नाना। बारम्बार तपाईँले भन्नुभएको रुड छ, त्यो मेरो रुड बोली होइन, तपाईँहरूलाई पनि पहिल्यैदेखि थाहा छ। यो त हर कोहीलाई अहिलेको टाइममा हाम्रो हरेक एभ्री युट्युब फ्यामिलीहरूलाई थाहा भएको कुरा हो, बेबो एकदम एनर्जीका साथ बोल्छ भने यसलाई रुड भन्न मिल्दैन नाना। म शब्दमा खेलेर ब्याकग्राउन्डमा एकदमै इमोसनल म्युजिक लाएर आँसु खसालेर म आफूलाई कमजोर देखाउन चाहन्न नाना। मेरो बोली जस्तो निक्लिन्छ त्यो नै मेरो रियल बोली हो। अब यसलाई तपाईँले रुड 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 भन्नुहुन्छ भने अब यसमा मेरो कसरी गल्ती हुन्छ त?
त्यो तरिकाले तिमीलाई सम्झाएर मैले फोन गर्दाखेरि तिमीले यति रुडली बोल्यौ, त्यस पछाडि म लाचार भएँ, त्यस पछाडि मैले केही बोल्न सकिनँ।
यो विषयमा मैले बोल्नु नै पर्यो भने नाना यति भन्छु कि मेरो एउटा रुड शब्दले तपाईँ त्यसरी त्यो लाचार हुन सक्ने मान्छे होइन। तपाईँ यो हदसम्म पुग्न सक्ने मान्छेले मेरो एउटा रुड शब्दले तपाईँलाई लाचार बनायो भन्दा म कसरी विश्वास गरौँ, म कसरी मानौँ? अब आउँछ कुरा साथीहरू सुजन भेनाको, जुन कुराहरू चाहिँ मलाई युट्युब फ्यामिलीहरूले पनि त्यही भिडियोमा भन्नुभएको थियो, सुजन भेनाको बाला कुरा किन गरेनौ तिमीले, त्यो कुरा किन लुकायो। फर्स्टमा सुन्ता नानाको कुरा सुनौँ, त्यसपछि मसँग भोइस रेकर्ड त छँदैछ साथीहरू, भिडियो नै गरेर राखेको छु नि। सुजन भेनाले के भन्नुभयो र त्यसपछि मैले के भने त्यो त म तपाईँहरूलाई सुनाइहाल्छु। तर फर्स्टमा त अब दुईतिरकै कुरा सुन्न पर्ने हुन्छ। एकतिरको मसँग भिडियो छ भन्दैमा, मसँग प्रुफ छ भन्दैमा मैले पनि मेरो साइडमा त सुनाएर त हुँदैन नि त। तर मैले यो कुराहरू सुनाउने थिइनँ, तर नानाले जे जे बोल्नुभयो त्यो गलत बोल्नुभयो। मैले बोलेको कुराहरू भन्दा पनि अझ बढाइ चढाइ गएर बाहिरी कुराहरू गर्नुभयो। त्यति भनेपछि त त्यति गर्नु भइसकेपछि मलाई पनि त चित्त बुझ्दैन नि साथीहरू।
त्यतिखेर भेनाले के भन्नुभयो त, तिमीलाई आइन्दादेखि हाम्रो नाम लिएर भिडियो बनाउनु नबनाऊ भनेर भन्दाखेरि तिमीले कस्तो त्यो शब्द म भन्न म भन्दिनँ भ्युवर्सहरू।
त्यति मात्र चाहिँ भन्नुभएको छैन साथीहरू। अहिले तपाईँहरूले पनि त्यो भिडियोमा देखि नै हाल्नुहुन्छ, त्यो हाम्रो नाम लिएर भिडियो बनाऊ मात्र भन्नुभएको छैन उहाँले, लाइक र भ्युज कमाउनको लागि त्यस्तो भन्नुभएको छ। त्यो भनेपछि सुन्नु न फर्स्टमा।
म भन्दिनँ तिमीले के भनेर फोन काट्यौ भनेर। आइन्दादेखि हाम्रो नाम लिएर भिडियो बनाउनु नबनाऊ भनेर भन्दाखेरि तिमीले कस्तो त्यो शब्द म भन्न म भन्दिनँ, भ्युवर्सहरूलाई म भन्दिनँ तिमीले के भनेर फोन काट्यौ भनेर।
अब म भन्छु साथीहरू, मैले त्यस्तो भ्युअर्सहरूले सुन्नै नहुने शब्द के चाहिँ बोलेको थिएँ रहेछु त, त्यो त म देखाइहाल्छु नि। मैले भ्युअर्सहरूले सुन्नै नसक्ने शब्द मैले कस्तो बोलेँ त, त्यो पनि त तपाईँहरूलाई सुन्न मन छ होला नि त। सुजन भेनाले त्यतिखेर चाहिँ हाम्रो नाम लिएर भिडियो नबनाऊ मात्र नभनिसकेपछि चाहिँ के भन्नुभएको थियो भने, अलरेडी अगाडिदेखि मलाई चित्त बुझिरहेको पनि थिएन, प्लस मलाई पनि नराम्रो लाग्छ, धेरै नाना थरी कुराहरू सुन्दै आएपछि मलाई पनि नराम्रो लाग्छ। त्यसपछि मान्छेलाई एउटा हुन्छ नि अलिकति चर्को स्वर त जसको पनि भइहाल्छ, किनभने नभएको कुराहरू गर्दाखेरि अलिकति रिस भन्ने कुरा सबैलाई पनि उठि नै हाल्छ साथीहरू, होइन? उहाँले के भन्नुभएको छ भने, हाम्रो नाम युज गरेर भिडियो नबनाऊ, तिमीलाई लाइक भ्यू चाहिन्छ भने आफ्नै बाटो गर। यसको मतलब के भयो? मैले त्यो टाइमदेखि यत्रो वर्षसम्म मैले जुन मेरो मेहनतले, मेरो युट्युब फ्यामिलीहरूको साथ सपोर्टले मैले यो ठाउँमा आइपुग्दाखेरि यो त हाम्रो त यो सबै मेहनत युट्युब फ्यामिलीहरूले मलाई गर्नुभएको सपोर्ट र मैले गरेको मेहनत यो त पानीमै मिसियो नि त। यसको मतलब के भयो भने तिमीलाई लाइक भ्यू चाहिन्छ, मतलब उहाँहरूको भिडियो बनाउँदा मात्र मेरो लाइक भ्युज आएको हो त। मैले त्यो टाइमदेखि गरेको मेहनत र युट्युब फ्यामिलीहरूले गर्नुभएको सपोर्ट चाहिँ कहाँ गयो त? अब त्यति भन्छ त मलाई रिस उठ्यो। त्यसपछि मैले चाहिँ ठुलो स्वरले बोलेकै हो, मैले बोलेको होइन भन्दिनँ।
रिलेसन एउटा मैले चाहिँ के भने
त्यति बोल्नु, अबदेखि हाम्रो नाम युज गरेर भिडियो नबनाऊ, तिमीलाई लाइक चाहिन्छ भने आफ्नैबाट गर।
लाइक भ्यू चाहिनेको कुरा नगर्नु है भेना, तपाईँहरूको भिडियो बनाएर मैले लाइक कमाउने मान्छे पनि होइन।
तिमीलाई त्यति नै।
मान्छेहरूले सहँदा सहँदै पनि कसैले तपाईँलाई अतिदेखि चार गर्छ भने किन सहने भन्ने कुरा मात्र हो साथीहरू, होइन? त्यही भएर उहाँहरूले धेरै अब जे कुराको लागि उहाँहरूले मलाई फोन गर्नुभएको छ त्यही कुराहरू गर्दा भयो त। यहाँदेखि त्यहाँदेखि उता यता दायाँ बायाँको कुराहरू त्यो गर्नु जरुरी छैन। तर नाना र म कुरा गरिरहेको बेलामा बिचमा भेनालाई बोल्न जरुरी थिएन। त्यही माथि मलाई हाम्रो नाम जोडेर भिडियो नबनाऊ है मात्र भनेको भए it's okay हुन्थ्यो त्यो, होइन? तर उहाँले भन्नुभयो कि लाइक र भ्युजको लागि गर्ने भए त्यो भनिसकेपछि मलाई पनि रिस उठेको हो र मैले पनि ठुलो स्वरले बोलेकै हो। मैले के बोलेर फोन काटेँ भनेर त्यो त तपाईँहरूले पनि सुन्नै हाल्नुभयो। सो साथीहरू त्यही हो। अब मैले त हिजो अस्तिको दिन नै चाहिँ मैले यो कुरालाई अब म लामो बनाउन चाहन्न, म अब गर्दिनँ, यो कुरालाई यतै इन्ड गरौँ नाना भन्दाखेरि पनि नानाले बोल्नुभयो। तर त्यो बोलेकोमा पनि मैले रिप्लाई गर्छु गर्छु त मैले केही सोचेको पनि थिएन। तर जब कि राति मलाई उहाँको दोस्रो रूप देखाएर, अब भिडियोमा त थाहा छँदैछ उहाँले भनि नै हाल्नु भएको थियो, भिडियोको अन्तिममा त तपाईँहरूले पनि देखि नै हाल्नु भएको थियो, देव बहिनी तिमीलाई धेरै आशीर्वाद भन्नुभयो। त्यो भने अनुसार त उहाँले राति त अर्को रूप पनि त देखाउनु भयो नि त मलाई।